तपाईहरूले
के
देख्नुभयो, त्यहाँ एकजना पात्र छन्।
अघि राखेन, अब अहिले।
ती पात्रले उहाँ हिँड्नुहुन्छ, बाटोमा हिँड्दै गर्दाखेरि उहाँले अनेक खालका चित्रहरू आफूमाथि भइरहेको, मान्छेहरूले लखेटिरहेको, गाली गरिरहेको, कुट्न खोजिरहेको तस्बिरहरू पनि देख्नुहुन्छ, ती चित्रहरू पनि देख्नुहुन्छ। र त्यस पछाडि उहाँलाई धेरै डर लाग्छ। बाटोमा हिँड्दै गर्दा एउटा अर्को घटना उहाँको दिमागको सामुन्ने आइपुग्छ र उहाँलाई कसैले भन्छ my foot भनेर उहाँलाई क्रस गर्छ। त्यस पछाडि अनेक ताडना पीडाको बोधले गर्दाखेरि उहाँ आफ्नो घरमा बसेर विगतलाई सम्झनुहुन्छ र आफ्नो विगतमा भएका मिठा सम्झनाहरूलाई कैद गरिएका फोटोहरू जलाउनुहुन्छ र त्यो घटनाले असाध्यै पीडित भइसकेपछि आफूलाई मार्न प्रयत्न गर्नुहुन्छ। तर पनि उहाँले आत्महत्या गर्नुभएको छैन। यो होल पिक्चरमा जे देखाइएको छ, यो चित्र एकजना कडा खालको मानसिक स्वास्थ्य समस्या भएको मान्छेले महसुस गर्ने लक्षणहरूको आधारमा तयार पारिएको छ। एकजना कडा खालको मानसिक स्वास्थ्य समस्या भइरहेको मान्छेले कस्तो अप्ठ्यारो र कति गाह्रो गरी जीवन बिताइरहेको हुँदो रहेछ भन्ने कुरा सन्देश दिनको निम्ति, त्यो कुरो हामीले बुझ्न सकौँ भनेर देखाउनको निम्ति जुन प्रयत्न गरिएको छ, त्यो प्रयत्नमा चलचित्र सफल छ भन्ने लाग्छ। त्यसो भएको हुनाले हामीले कडा खालका मानसिक स्वास्थ्य समस्या भएका मान्छेहरूको भावनाहरू र उनीहरूले उनीहरूको जीवनमा बिताइरहेको समस्याहरूको बारेमा बाहिरको सामाजिक मान्छेले बुझ्न जरुरी छ कि उनीहरू वास्तवमा मानसिक स्वास्थ्यको समस्याले पीडित भएर त्यस्तो लक्षणहरू देखाइरहेका छन्। तर जब हामी मानसिक स्वास्थ्यको कुरा गर्छौँ, मानसिक स्वास्थ्य भनेको कडा मानसिक स्वास्थ्यको समस्या मात्रै होइन। मानसिक स्वास्थ्यको समस्या भनेको मनको समस्या हो भनेर हामीले बुझ्नुपर्छ कि कहिलेकाहीँ मानसिक स्वास्थ्यको समस्या भन्ने बित्तिकै चाहिँ कडा खालको हामीले जुन बुझ्छौँ नि, पागलपन हुने, बौला भनिने मान्छेहरू जो सडकमा हिँड्छन्, जो अनौठा व्यवहारहरू गरिरहेको हामीले पाउँछौँ, जो आक्रामक हुन्छन्, जो एक्लै बाटोमा बोलेर हिँड्छन्, उनीहरूलाई मात्रै मानसिक स्वास्थ्यको समस्या छ भनेर बुझ्ने गरिन्छ, होला भनेर ठान्ने गरिन्छ। तर वास्तवमा मानसिक स्वास्थ्यको समस्या भनेको दिमागको, ब्रेनको मात्र समस्या होइन, यो चाहिँ मनको समस्या हो है। त्यो मनको समस्या भनेको जस्तो तपाईँहरू विद्यार्थी हुनुहुन्छ, स्कुलमा पढ्नुहुन्छ, कलेजमा पढ्नुहुन्छ, तपाईँहरूलाई कलेजमा पढ्दै गर्दा साथीले मन नपर्ने गरी केही कुरा भनिदियो भने तपाईँलाई कस्तो लाग्छ? नरमाइलो लाग्छ। त्यो नरमाइलो कहाँ लाग्छ? मनमा लाग्छ। त्यो नरमाइलो मनमा लागिरहने कुरा लामो समयसम्म रह्यो भने तपाईँको हेर्नुहोस् है, निद्रामा गडबड आउँछ, तपाईँको एटेन्सनमा गडबड आउँछ, कन्सन्ट्रेसनमा गडबड आउँछ, खानामा रुचि हुँदैन र साथीहरूको सम्बन्धसँग पनि, साथीहरूसँगको सम्बन्धमा पनि गडबडी आउँछ, रिस उठ्न थाल्छ र आफ्नो भावनालाई नियमितीकरण गर्न, रेगुलेट गर्न अप्ठ्यारो हुन्छ। परिणामस्वरूप स्कुल जान मन नलाग्न थाल्छ, कलेज जान मन नलाग्न सक्छ, असाइनमेन्टहरू नबुझाइन सक्छ। यो सबै भइरहँदा तपाईँलाई झन्झन झन्झन गाह्रो हुँदै जान्छ र आफू काम नलाग्ने बेकामी खत्तम मान्छे भएको अनुभव हुन सक्छ। यदि त्यस्तो अनुभव भइरहेको छ भने जो कसैलाई पनि, विद्यार्थीहरूको मात्रै कुरा होइन, शिक्षकहरूलाई, सामाजिक कार्यकर्ताहरूलाई, प्राध्यापकहरूलाई, अफिसमा काम गर्ने कर्मचारीहरूलाई, घरमा काम गर्ने महिला दिदीबहिनीहरूलाई, आमा बुवा दाजुभाइहरूलाई, बुढापाका हजुरबा हजुरआमाहरूलाई, जोसुकैलाई पनि यस्तो भइरहेछ भने त्यो मानसिक स्वास्थ्यको समस्या हुन सक्छ। त्यसलाई चाहिँ हामीले मेन्टल हेल्थको प्रब्लम भन्दा पनि मनोसामाजिक समस्या भनेर बुझ्छौँ कि मनको समस्या चाहिँ सामाजिक फ्याक्टरहरूको कारणले गर्दाखेरि आइरहेको छ भनेर बुझ्छौँ। यस्ता मनका समस्याहरू, मनोसामाजिक स्वास्थ्यका समस्याहरू कडा खालका मानसिक स्वास्थ्यका समस्या स्किजोफ्रेनिया भन्ने जस्ता मात्रै हुँदैनन्।
यो अन्तर्राष्ट्रिय अमेरिकामा भएको कुरा पनि दोहोऱ्याउनु अनि राष्ट्रव्यापी हामी अभियानको रूपमा लाँदैछौँ भनेर पनि भन्नु।
निराशा, डिप्रेसन तपाईँहरूले सुन्नुभएको होला, धेरै डर लाग्ने समस्या एङ्जाइटी डिसअर्डर सुन्नुभएको होला।
अनि अब टुङ्ग्याएर चाहिँ म अब के अरे प्रेजेन्टेसन छोटकरीमा गर्नलाई।
अति नै खुसी भएर धेरै एक्टिभिटिजमा भाग लिने, कम सुत्ने, खर्च बढी गर्ने, धेरै बोल्ने समस्याहरू कहिलेकाहीँ मान्छेमा आउँछ। म्यानिक एपिसोड भन्छौँ हामीले। त्यस्तो समस्या भाइ बहिनीहरूमा छुकछुकेर चकचके भन्छौँ नि हामीले, त्यो समस्याहरू, ओटिजमको समस्याहरू, यस्ता समस्याहरू छन् जो तपाईँ हामीले देखिरहेका छौँ। ती सबै समस्याहरूलाई हामीले मानसिक स्वास्थ्यका समस्याहरू भन्छौँ।
मेमोरी, भर्खरको मेमोरी, हेडिङै नहेरी सबै थोक गरियो, लास्टमा के आयो थाहै छैन। यो अहिले भर्खर तत्काल हामीले गरेका सम्पूर्ण कुराहरूसँग जोडिएको कुरा है, मनसँग कुरा, मानसिकतासँग जोडिएको कुरा हामीले अहिले भर्खरै कुरा गर्दै थियौँ। हामी कहाँ छौँ, कुन अवस्थामा छौँ त? हामी शारीरिक, मानसिक, सामाजिक, व्यवहारिक कुन हिसाबले यहाँ छौँ? सबैलाई आफ्नो रिजल्ट थाहा छ है? थाहा छ? म रिजल्ट देखाउँ है त? पहिला म रिजल्ट देखाउँछु है। छ त्यसमा भनेदेखि के भन्छ यसले? तनावसँग जुझ्न सक्ने क्षमता, हामीसित भएको क्यापासिटी ज्यादै कम छ भनेर भन्छ है। कसैको छ? कोही हुनुहुन्छ? लाज नमान्नु होला है। यदि अहिले यहाँ भन्न सकिएन, गाह्रो भयो, आफूलाई महसुस भइरहेको छ, यदि आफू 12 देखि 24 सम्मको स्टेजमा हुनुहुन्छ भने अहिले यहाँ भर्खरै भनिसक्नुभयो। खै भरतजी यहीँ हुनुहुन्छ, काउन्सिलरसँग सम्पर्क राख्ने है। हस्, यो सम्झिनु होला। अर्को कुरा 25 देखि 36 सम्म केही हदसम्म तपाईँसँग जुझ्न सक्ने क्षमता छ, तर अलिकति कम छ भन्दैछ। त्यो भावनाले यसमा पनि तीव्र तनावबाट ग्रस्त हुनुहुन्छ, तपाईँलाई न्यूनीकरण गर्ने तरिकाहरू चाहिँ भनेर भन्छ। सिक्नु जरुरी छ, सिक्यो भने फाइदा हुन्छ र तनावबाट हुन सक्ने नकारात्मक प्रभावबाट बच्न सकिनेछ भन्ने कुराहरू भनिराखेको छ। त्यो सँगसँगै 37 देखि 48 सम्म छ भने चाहिँ क्षमता छ हामीमा, प्राय गरेर सबैजनाहरूमा धेरै म्याक्सिमम भनेर भन्दाखेरि धेरै व्यक्तिहरू यो स्थानमा पर्नुहुन्छ है। 37 देखि 48 को पार्टमा चाहिँ धेरै परिन्छ। हामी तपाईँहरूको पर्सि यो कलेक्सन गरेर समग्रमा हामी यसको रिजल्ट पनि निकाल्छौँ, तपाईँहरूमा कस्तो रहेछ, कुन कुन स्कुल कताबाट कसरी यो लेभलमा हुनुहुन्छ भन्ने हामी त्यो पनि निकाल्छौँ। त्यो सँगसँगै यसले भन्न खोजेको तनाव छ, महसुस भइरहेको छ, अझ हामीले स्ट्रेस म्यानेजमेन्टका कुराहरू गऱ्यौँ भने अझ हामीलाई चाहिँ अझ राम्रो हुन्छ भनेर भन्छ। त्यसैले के भन्छ, तनावसँग जुझ्न सक्ने क्षमता केही हदसम्म भएको हो, तर पनि चुनौतीहरूको अनुभव चाहिँ गरिराखेको छ। किनभने दिनै पछि दैनिक जीवनमा अघि पनि भनिएको छ, दैनिक जीवनमा हाम्रो बिहानदेखि बेलुकासम्म भिडियोले पनि देखायो के हो त, प्रत्येक पाइलामा स्ट्रेस आउँछ है। त्यसबाट हामी कसरी अगाडि बढ्ने भन्ने मात्रैको कुरा हो। त्यसैले यो 48 सम्मको छ भनेदेखि यो नर्मलको कुरासँग छ र त्योभन्दा माथि 49 देखि 60 सम्मको छ भने चाहिँ हाइली क्यापेबल हुनुहुन्छ। तर शुभकामना घट्न नदिनु होला।
ल ल, यहाँ ठाउँ खाली छ, ल ल ल भयो।